1200-1500 चाहिँ को अभिभावक म हुँ भनेर चाहिँ हुनपर्छ। पार्टीको चाहिँ झोले भएर चाहिँ एउटा निर्णयमा समिति गर्नु पर्यो भने अनि मेरो पार्टीको मान्छेलाई फोन गरेर अनि यहाँ सही गरौँ कि नगरौँ भन्ने हो भनेदेखि त्यस्तो व्यवस्थापन समिति यहाँ बस्न काम छैन। मेरो पनि होला कुनै आस्था, सबैले चिन्नुहुन्छ यहाँ मलाई, शिक्षकले चिन्नुहुन्छ, सबै वडा अध्यक्ष सबैले चिन्नुहुन्छ। मैले यहाँभित्र आएपछि पार्टीको जुत्ता बाहिरै खोलेर विद्यालयको जायज काममा चाहिँ सही गर्ने हो, नाजायज भयो भनेदेखि योमा यो कुरो हुन्न है भन्ने हो। मलाई चाहिँ कुनै पार्टीको चाहिँ त्यो छैन, मलाई कुनै पार्टीले तँ जा है त्यहाँ भनेर अहिलेसम्म भनेको पनि छैन। म क्लियर कुरा गर्छु र यहाँहरूलाई छर्लङ्ग थाहा होस्, यो व्यवस्थापन समितिको लागि लगभग 4 जना त यहाँ चाहिँ पहिले भइसक्नुभयो, जम्मा 3 जना कुरो छ। 3 जनामा ठिकै छ, उहाँको पनि अब विद्यालयमा अन्य विद्यालयमा पनि काम गरेको, यहाँ पनि काम गरेको, सबै एउटा अनुभव छ। ल जानुस् भनेर तपाईँहरूबाट सर्वसम्मत भयो भने म यहाँ बस्नको लागि नाम दिएको हो। सहमत भएन होइन हामी जान्छौँ भन्नुभयो भने पनि मेरो कारणले चुनाव हुन चाहिँ हुन्न, चुनाव हुन हुँदैन। मैले बरु चाहिँ तपाईँहरू कसले राम्रो गर्नुहुन्छ उहाँलाई चाहिँ मैले चाहिँ सहयोग गर्छु। चुनाव हुने वातावरण बनाउनु पनि हुन्न। यो भेला फेरि अर्को दिन राख्ने गरी सार्न पनि हुँदैन, किनभने यसले तपाईँ हामीलाई घाटा हुने हो। सरले भनिसक्नुभयो, अभिभावकले यहाँ छोराछोरी पढाउने, यो विद्यालयलाई राम्रो चाहनेले लेख्छ त्यस्तो, यो विद्यालयलाई राम्रो बनाऊँ, यो नमुना कसले बनाएको त? हामी हिजो नहुँदा पनि त नमुना त भयो त। अब चाहिँ यो नमुनालाई अब खतम गर्न हामी आउने कि अझ राम्रो बनाउनको लागि आउने हो? यो कुरो सोचेर यिनी विद्यार्थीहरूको चाहिँ भविष्यलाई राम्रो बनाउने सोचेर एकमत भएर चाहे मलाई पठाउनुहोस्, म पनि तपाईँहरूको हक हित, शिक्षकको कुरो, सबैको कुरो राय सल्लाह बिनु यहाँ केही हुँदैनन्। किनभने म अहिलेसम्म चाहिँ बाहिर बस्ने, आज टक्रक्क आएर सबै कुरा मैले धेरै भन्छु, मैले हुन्छ भन्नु त छैन नि, मैले पनि बुझ्नु पर्यो यहाँ कुरा। मैले धेरै वर्ष भयो यहाँ चाहिँ अभिभावक नभएर चाहिँ नभएको। हिजो मेरा छोराछोरी थिएर पो अभिभावक थिएँ, अहिले त मेरा छोराछोरी त छैनन्। म यो विद्यालयको कुरो मलाई जानकारी नहुन नि सक्छ। र यहाँहरूले चाहिँ बोलाएको म अभिभावक समितिमा भएँ भनेदेखि विद्यालयलाई आवश्यक परेको बेला समितिको तर्फबाट के के गर्नुपर्छ, समितिका कारणले यो विद्यालयका विद्यार्थीहरूलाई चाहिँ पढाइमा घाटा हुने काम चाहिँ हुन चाहिँ हामीले चाहिँ दिँदैन। मेरो वक्तव्य त्यही हो, अरू केही छैन। किनभने मेरो कारणले, अभिभावकको कारणले।